पूर्व नेपालको इलाममा आजदेखि साहित्यिक महाकुम्भ इलाम साहित्य महोत्सव 2081 सुरु भइरहेको छ र यो भानुपथबाट यो शोभायात्रा र्याली निस्किरहेको छ। पञ्चेबाजा आमा समूहहरूबाट सुरु भएपछि र यो परम्परागत हात्तीको साथमा यहाँहरू सम्पूर्णलाई इलामको यस महाकुम्भमा स्वागत छ। र यहाँ विद्यार्थी समूह र दार्जिलिङबाट हाम्रो साथमा चन्दन लम्जेल सर पनि आइसक्नु भएको छ र यो दुई दिने महोत्सवबारे तपाईँको संक्षिप्त
मलाई एकदम खुसी लागेको छ है। हाम्रो सिक्किमको भाइहरू पनि आउनु भएको रहेछ। हामी इलाममा छौँ, त्यही भन्छु। हावाको सिमाना हुँदैन, हावाको सिमाना छैन, घामको नि सिमाना छैन, तर हामी यहाँ नेपालको इलाममा छौँ।
कला साहित्य छैन।
I'm so happy.
Hotel Camellia थाहा छ नि?
Right,
इलामका लिजेन्ड कवि हाम्रो विमल वैद्यजी पनि आज हामीसँगै हुनुहुन्छ।
त्यो मेरो बहिनी ज्वाइँको।
हामी यो शोभायात्रामा छौँ र दुई दिनसम्म यहाँ इलाममा रहनेछौँ र यस अवधिमा हामी धेरै सङ्गीत साहित्यको कुरा गर्नेछौँ र विचार आदान प्रदान हुनेछ र हेर्दै गर्नुहोला। यो चाहिँ गौतम बुद्ध सभा गृह छ। यो यहाँनिर चाहिँ आजको दुई दिनसम्म हुने कार्यक्रम यहाँनिर हुनेछ र यहाँनिर फोटो एक्जिबिसनहरू पनि लागिराखेको छ र अन्य विभिन्न र यहाँभित्र चाहिँ विशेष कार्यक्रम चाहिँ यहाँभित्र छ। ल मेरो मित्र भ्लगर गिरिराज पनि आइपुग्यो।
इलाम साहित्य महोत्सव 2081मा मैले पनि पर्यटन र भविष्यको र आउँदो दिनहरूको सम्भावनाबारे आफ्नो विचार राख्ने मौका पाएको थिएँ र यहाँ धेरै रमाइलो कुराहरू पनि भयो, जसमा हामी युवा पुस्तासित पनि एउटा रमाइलो सम्झना साँच्न र साट्न सक्यौँ, जसमा गिरिराज बास्कोटा, सुनिता खालिङ र मनिषा अधिकारी लगायत वरिष्ठ दाजुहरू कवि श्रवण मुकारुङ, यसै गरी खगेन्द्र सगौला र सिक्किमबाट हामी जाने टोली र सबैले एकअर्कालाई चिनापर्ची गर्ने सँगसँगै एउटा आत्मीयता साझा गर्ने मौका पायो। र विशेष गरेर कवि गीतकार श्रवण दाईसित रमाइलो सम्झना रह्यो र मैले चिया गफ पनि उहाँलाई दिएँ। र हाम्रो सिक्किमबाट जाने 5 जनाको टोली यो चाहिँ माई पोखरीतिर जाँदै गर्दाखेरि।
यो मेरो देश हो जहाँ टिकटिकेहरू गाउँदै हिँड्छन् सुरिलो भाका, साथमा थप्छ खोलाहरू लयबद्ध कोरस, बजाउँछन् रुखका पातहरू ताली, गवाईमा बसेका छन् भुइँ कुहिरोहरू, जसको समागममा लट्ठ छ सिङ्गो वन। यो मेरो देश हो। तिमी नआइदिए हुन्छ, तिमी नआइदिए हुन्छ हो सहर, तिमी नआइदिए हुन्छ, तिमी नआएरै खुसी छन् यहाँ उन्मुक्त बतासहरू, तिमी नआएरै जवान छ वनका हरेक पहाड कन्दराहरू, तिमी नआएरै पवित्र छन् हिमालकै काखबाट खसी झर्ने झरनाहरू, तिमी नआएरै पवित्र छन् हिमालकै काखबाट खसी झर्ने झरनाहरू, त्यही झरनाको आजीवन भिजाइमा, त्यही झरनाको आजीवन भिजाइमा मिठा सपना बाँचिरहेछन् आफ्नै भूगोलमा। यो मेरो देश हो। धन्यवाद।
मैले सुनाउने कविताको नाम हो इमित्नाको प्रश्न। स्कुल भर्ना भएको 3 दिनपछि एक अबोध बालिकाले मलाई कागजी चित्र देखाएर सोधिन्, सर, तपाईँलाई यीमध्ये कुन जानवरसँग औधी डर लाग्छ? चित्रमा रहेछन् बाघ, भालु, चितुवा, सर्प, गोही, बनकुकुर अनि खुखार सिंह। म अवाक भएँ, बडो दुविधामा परेँ, तर मैले उत्तर दिन अनिवार्य थियो। धेरै सोचेर मैले बिस्तारै उत्तर दिएँ, बाघ। धेरै सोचेर मैले बिस्तारै उत्तर दिएँ, बाघ। तर मलाई जीवनभर यो पश्चाताप रहनेछ कि मैले मान्छे भन्न सकिनँ। जङ्गली जानवरभन्दा मान्छे हिंसक र भक्षक हुन्छ भन्न सकिनँ। Thank you, thank you so much.
मैले सुनाउने कविताको शीर्षक रहेको छ नेफा। जब देशले जन्माउँछ युवा, युवाले नै बनाउँछन् देश। जब देशले जन्माउँछ युवा, युवाले नै बनाउँछन् देश। युवा देश विकास र विकृतिका आधार हुन्। देश फुलाउने युवाका दिमागिया नेफाबाट ननिक्लिउन् इजा जस्तै देश खाने योजनाहरू, किनकि युवाहरू मर्नु भनेको देश नाङ्गिनु हो। धन्यवाद।
सपना अनि बाध्यताको भारी बोकेर विदेश हिँड्दैछ देशबहादुर। सपना अनि बाध्यताको भारी बोकेर विदेश हिँड्दैछ देशबहादुर। देशबहादुरलाई पनि मन छ, देशबहादुरलाई पनि मन छ बुढी आमा स्याहारेर संसार जिउने। देशबहादुरलाई पनि मन छ आफ्नै घर आँगनमा देउसी भैलो खेल्ने। देशबहादुरलाई पनि रम्न मन छ एक पेग पिएर एक अध्याय जिन्दगी। तर देशबहादुरको लागि खुसीको मूल्य बडो महँगो छ। तर देशबहादुरको लागि खुसीको मूल्य बडो महँगो छ र नै त विदेश हिँड्दा पनि रित्तो छैन ऊ। देशबहादुरको टाउकोभरि साहुको ऋण छ, आँखाभरिभरि गाउँका सम्झनाहरू छन्, ओठभरिभरि प्रियसीलाई भन्न छुटेका शब्दहरू छन्, मुटुभरिभरि गाउँको असीम माया छ, हातमा उसको देशकै मानचित्र छ। खासमा देशबहादुर देशलाई डाइहार्ट प्रेम गर्छ। खासमा देशबहादुर देशलाई डाइहार्ट प्रेम गर्छ। देशबहादुरले झोलाभित्र पोको पारेर एक पोका गाउँको माटो बोकेको छ। देशबहादुरले झोलाभित्र पोको पारेर एक पोका गाउँको माटो बोकेको छ। जब देशबहादुरलाई देशको सम्झना आउँछ, उसले निधारमा त्यो माटोको तिलक लगाउँछ र आफ्नो शिर उच्च पार्छ अनि देशको तृष्णा मेट्छ। आधा रातसम्म पनि निन्द्रा नपर्दा देशबहादुरको मनमा अनेकौं प्रश्नहरू खेलिबस्छ। देशबहादुरलाई विदेश पठाएर देश रुन्छ कि उत्सव मनाउँछ? आफूले जन्म दिएको शाखा सन्तानलाई देशले पालन पोषण गर्न किन सक्दैन? कैयौं देशबहादुरहरूको भविष्य धितो राखेर किन सम्पन्न बन्न चाहन्छ यो देश? आफ्नो घर आँगन रित्तो पारेर विदेशमा किन खोज्छ कैयौं देशबहादुरहरू देशको भविष्य? देशको सुरक्षा अनि समृद्धिको वचन दिने के नपुंसक छ यो देशको सत्ता? कसले थोपिदिएको छ यो भ्रम? कसले थोपिदिएको छ यो भ्रम कि देशको गर्भ बाँझो छ, देशले जन्माउनै सक्दैन रोजगार, देशमा सुरक्षित छँदै छैन देशबहादुरहरूको सुनौलो भविष्य? कहिलेकाहीँ देश सम्झेर, देशको हालत सम्झेर ग्वाँ ग्वाँ रुन्छ देशबहादुर। खासमा देशबहादुर देशलाई डाइहार्ट प्रेम गर्छ। नपत्याए उसको सिरानी मुनि हेर्नु, त्यहाँ देशकै झन्डा छ। देशबहादुरले देशलाई माया गरे झैँ, देशबहादुरले देशलाई माया गरे झैँ देशले देशबहादुरलाई किन माया गर्दैन? धन्यवाद।
उज्यालो खस्दै खस्दै आयो सिरानी माथि खुट्टा टेकेर। उज्यालो खस्दै खस्दै आयो सिरानी माथि खुट्टा टेकेर। आँखा मिचेर सपना बिउजँदो छ पलङमाथि टुकुक्क। हत्केलाको प्वालबाट खस्दै गरेको जुनको छाया हो कि समय? एउटा ठाडो विचार गम खान्छ खोपडी उप काठेबिरा माथि ठिङ्रिङ्ग उभेर।
इलामको माई पोखरी जाँदै गर्दा एउटा बाटोमा चाहिँ हामी रोक्यौँ, जहाँ चाहिँ एउटा रमाइलो टार रहेछ अनि गाउँ पनि भएको र यो अलिकति इलाम बजारभन्दा अलिकति उचाइमा र अलिक चिसो पनि धेरै भएको ठाउँ। र यो चाहिँ इलामको माई पोखरी, यो चाहिँ रामसार संरक्षण क्षेत्र, रामसार यो वेटल्यान्ड कन्जर्भेसनमा पनि पर्दो रहेछ। युनेस्कोले यसलाई हेर्छ र यो रामसार साइटमा पनि पर्ने यो पोखरी रहेछ। र यहाँ गएर हामीले दर्शन गऱ्यौँ र यो वेटल्यान्ड निकै राम्रो। र विशेष गरेर यहाँ चाहिँ यो सन्दकपुर गाउँपालिकामा पर्ने भएकोले गर्दाखेरि यहाँनिर राम्रो गुराँस फुलेको रहेछ। लाली गुराँस लटरम्म फुलेको छ। कास जिन्दगीमा असफलताहरू अड्किँदाखेरि पनि मान्छेले यही गुराँस गुराँस भन्दा चाहिँ त्यो सफलता आउने भए चाहिँ कस्तो हुन्थ्यो होला है। माछाको काँडा हड्डी अड्केको जस्तो चाहिँ जिन्दगीमा हुँदैन होला, तर पनि सर्वप्रिय फुल हो गुराँस चाहिँ, लाली गुराँस। माई पोखरीको छेउमा एउटा होटलमा बस्यौँ, जहाँ हामीले वाइनहरू, अन्य कुराहरू, गुराँसको वाइन अन्य कुराहरू चाख्यौँ र त्यहाँ खाना पनि राम्रो पाइँदो रहेछ। र यो होटलको खिड्कीबाट देखिएको लाली गुराँस र यतिखेर हामी पुग्दाखेरि लटरम्म गुराँस फुलिराखेको थियो। र यसरी नै फर्किने क्रममा केही तल एकजना दाजुले यसरी चित्र बुनिराख्नु भएको रहेछ। उहाँ चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ धेरै टाढा हुनुहुन्छ अरे, धेरै दिन भयो यहाँनिर चाहिँ खालि शान्ति अभ्यास गर्नको लागि बसिराख्नु भएको रहेछ उहाँ र उहाँको साथी दुईजनाले। र यहाँ चाहिँ केही बिघा जमिन लिएर उहाँहरू आफ्नो जीवनलाई प्रकृतिसित बाँच्ने अभ्यास गरिरहेको रहेछ। र सबै सुविधाहरू, विशेष गरेर मोटरसाइकल र राम्रो गुणस्तरीय चिया र राम्रो साथी, किताब र चराचुरुङ्गीहरूको बिचमा शान्त माहौलमा यी दुईले बिताइरहेको क्षणलाई मलाई खुबै मजा लाग्यो। एक प्रकारले आरिस र लोभ पनि लाग्दो रहेछ कि हामी सहरको भिडभाडमा बस्नेहरू र उहाँहरू पनि काठमाडौँबाट केही वर्ष अगाडि काठमाडौँ भ्याली छोडेर चाहिँ यसरी यहाँनिर शान्तिसित जीवन बिताउन आउनुभएको रहेछ। र यो चाहिँ हामी अब इलामबाट फर्किसकेपछि फिकलमा देखिएको यो छुर्पी र यहाँनिर विशेष गरेर बम्बईसन र ललिपप, तितौरा र अन्य विषयहरूको लागि जो चाहिँ जङ्क फुड पनि बेसी हुन्छ यहाँ। तर यो चाहिँ चौरी र गाईको छुर्पी फिकल बजारमा बेचिन्छ र रमाइलो गर्न चाहनेहरूको लागि यहाँ पनि निस्किने ठाउँ छ। यो चाहिँ इलाममा दिएको भुटेको मकै महोत्सवमा र मलाई निकै मन परेको थियो। र कवि पुरन भण्डारी। र यो चाहिँ तल निकै तलै झरिसकेपछि तराईमा दिउँसो काम गरिसकेर खाजा खाने तर्खरमा रहेका एक लिम्बू परिवारका किसानहरू, जसलाई भर्खरै मात्र धानको बियाड काटिसकेर उहाँहरू दिउँसोको खाजा खाइराख्नु भएको थियो। र यो मलाई मजाको लाग्यो। र गरिब हुनु र किसानी हुनु र खेतीमा जीवन बिताउनु एउटा अर्को पाटो होला, तर यसरी सुखको मानो खान चाहिँ निकै मजाको पाटो हुन्छ। यो चाहिँ कविहरूको रौसेपन, यो खिच्ने चाहिँ पोइट आइडल सिजन 2 का विजेता सिमेन सुकिता र मसित यहाँनिर जानुहुने साथीहरू कवि दावा, कवि पुरन, कवि जीवन। यो चाहिँ हामी देवकोटा पार्क काँकरी भिट्टामा यसरी एउटा साँझ फर्किँदा आउँदाखेरि रमाइलो गरेका थियौँ। र यहाँनिर निकै डराउनेहरूमा चाहिँ दावा परेका थिए र यसरी हामीले समय बितायौँ। इलामको भानुचोकबाट झाँकी निकालेर सुरु भएको 2 दिने इलाम साहित्य महोत्सवमा हामी सफलतापूर्वक समापन गरेर देवकोटा पार्क काँकरीभिट्टामा आएर समापन गरेका छौँ भने यतिखेर म कवि सुन्दर कुरूप, कवि प्रकाश थामचुवाङ र कवि हाङ्गु अज्ञात र साथी गिरिराज बास्कोटा अनि दाई श्रवण मुकारुङ, यसै गरी निवाता चावा अनि सुनिता खालिङ र मनिषा अधिकारीसितै हाम्रा प्रिय साथीहरू सिमियन, जीवन, पुरन र दावालाई पनि सम्झिरहेँ।
Give me your hand, darling. Do you feel my heart beating? Do you understand? Do you feel the same? Or am I only dreaming? Is this